हाइवे नेपालको मेन हाइवे हो, नेपालको मेन हाइवे हो। त्रिपुर स्मारक, शहीद स्मारक के भन्छ यसलाई? पल्टानेहरू चट्ट बिहान बिहान हिँड्दैछन् ऊ सरर लाएर। ए आन्टी, थानकोट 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 थानकोट, के भन्छ? थानकोट चेकपोस्ट, ए नागढुङ्गा चेकपोस्ट। नागढुङ्गाबाट झऱ्यो है हामी चाहिँ सरर। पानी किन्नुपर्छ, पानी खानुपर्छ। अहिले पर्दैन होला, 2 घन्टामा सट ठ्याक्कै पुग्छ क्या तलतिर। मेरो चस्मा ठिक छैन। ला जाम रहेछ तलतिर त, के को जाम हो, खतम भयो। हो नि, जाम रहेछ। चस्मा मन परेन, लाउन नपाएपछि कसैलाई मन पर्दैन के। हाइवे नेपालको मेन हाइवे हो, नेपालको मेन हाइवे हो, मेन नेपालको एकदम मेन हाइवे हुन्छ नि। यहाँ अब लास्टै गाडी आउनु थाल्यो त। नेपालको मेन हाइवे भनेपछि बुझ कि यहाँ गाडी कति चल्छ भनेर। अब ठुल्ठुलो मालवाहक गाडीहरू, यस्तो यस्तो लरीहरू, पेट्रोलको गाडीहरू, सानो सानो यस्तो सानो सानो गाडीहरू त ए आएको आइआएको आइ, पछाडि पनि गएको गाई हुन्छ, अगाडि पनि आएको आइ हुन्छ। यसरी धुलो उडाउँछ अनि रिस उठ्छ। अनि यस्तो ठुल्ठुलो गाडीहरूले रोकेर हिँड्नु नसकेको क्या तलतिर।
हेरौँ न जाम चाहिँ कहिले भेट्नेलाई गाइस गर्छ बिचराले, गाइस गरेर जस्तै हुन्छ। हामी त छिर्दिने हो जेसी होस्। नेपालको मेन हाइवे बाटो रे यस्तो छ हालत। एउटा यताबाट छिर्छ, एउटा अर्को उताबाट छिर्छ, उताबाट छिर्छ, लास्टमा जाम भएको है गर्छ। अनि जाम भएको चाहिँ के को त, गाडी खस्यो जुध्यो केही भयो होला नि। आमामामामामा कहाँ छ त जाम खै, तल छिरेछ त, के ठाउँ खोजिरहेको त्यसले। यप्पा हो, अब यस्तो जाममा बसेपछि यो मान्छेहरू कहिले पुग्ने ठाउँमा? बाटो जस्तो छ फेरि अनि रिस उठ्दो। कुन ठाउँ ए बुझिनँ। यहाँबाट सुरुङ बन्दैछ क्यारे, यो ठाउँबाट सुरुङ ठाउँ न ठहर बुढीको घर भनेर। अब कहाँ जान्छ त्यो गाडीहरू चाहिँ? ल यहाँबाट त बाइक पनि जाँदैन।
गरेको रहेछ नि त
त्यो बस गएर बसेछ नि त त्यहाँ। अब त्यो बस पनि यता आउनु पाउँदैन, हामी पनि जानु पाउँदैन, के काम त्यहाँ? बाइक छिर्छ भने लग्यो हुन्थ्यो त हौ। अनि यो गाडी गइरहेको छ त्यहाँबाट।
सक्यो क्या मान्छे
गाडी छिर्ने बेलामा त्यसो लाइन राखेर छिर्नु छैन, लुतुतुत्तु छिर्या अनि कहाँ हुन्छ? नेपालको कानुन ड्राइभरले जानुन्, जो अगाडि हिरो त्यसै छिर्यो, फेरि जाम भयो।
छैन कहाँबाट जाने यो। ए एनएस के भएर बस्छ अब, आफू पनि जाँदैन अर्कालाई पनि जाँदैन। कस्तो मुजी लुते रहेछ, पारिसक्यो भिडियो। अघि छिर्यायो, अघि नै पुगिसकिन्थ्यो। ए आलु जस्तो बाइकको पछाडि बस्या। के अल्झ्यो? उसले उसलाई ओभरट्याक गरेको छ, उसले उसलाई ओभरट्याक गरेको छ। अनि जसको शक्ति उसकै भक्ति छिरिहाल्छ। नाइट बसहरू हिजो कति बेलुकी राति आएदेखि बसिया रहेछ होइन। नाइट बसहरू के राति आएर बसेको यहीँ बसिया बसे रहेछ क्या। यहाँ ओभरट्याकमा पऱ्यो एउटा, फेरि हिलो त भइहाल्छ नि। ठुलो बसले गल्ती गर्यो नि त त्यहाँ। लुचाउ नौबिसे नपुगिस यस्तै हो। कसले ल्याएर बाइक यहाँ त्यसैछ त? यो बाइक यहाँ कसले राखिदिएछ यसरी? यो गाडी बिग्रिया रहेछ नि त, यो गाडी बिग्रेको रहेछ, छिर्न पाएन नि झन् उल्टो बाटो आएर।
चले चले मितुवा। बाइक छिरेसी हुन्छ, नछिरेसम्म हुँदैन।
यो बाटो एम्बुलेन्स आउनु पर्यो भने के गर्ने त?
नआउने
आउनु पर्यो भने
नआउने भनेर एम्बुलेन्स आयो भने यताबाट ओभरट्याक गर्छ, त्यही भएर जाम हुन्छ त नि। अब एउटा बस कट्यो भने हामी फ्री हुन्छ नि, त्यो बस कट्यो भने। त्यो बसले अघिदेखि छिरिरी छिरिरहेको छ,
कसो हो?
त्यही बसले ठाउँै नछोडेर रहेछ नि त। होइन, यो अघि नको छुट्टै बस हो। अब हामी सबसे अगाडि हो। यस्तो ठाउँ कसरी छिर्छ बसहरू? अझै पनि रहेछ त अगाडि पनि, सबसे अगाडि हो भने त। यो चिप्लेर त जहिले बाटो बनाउनु पर्ने, कस्तो बाटो रहेछ यो। बाटो नभएको नबनाएको रेकर्डै छैन, जहिले बाटो बनाइरहेकै हुन्छ। टायल घर माधव बेसीतिर आइपुगिसक्यो, तै पनि अझै पनि बाटो बनाइ नै रह। यो पनि जाम हो कि कहाँसम्मको जाम होला यो? नौबिसेसम्मको होला, यहाँसम्मको रहेछ ल जाम। टायल घर भन्छ यो ठाउँलाई, भन्छ जसलाई आइहाल्छ नि, रोकिहाल्छ, यसो ब्रेक भइहाल्छ नि। जाम सक्यो भनेको एउटा जाम सकिएको छैन, अर्को जाम सुरु भइसक्यो। चालु पारेको ठाउँमा पनि हुन्छ।
सबै मालवाहक गाडीहरू हेर न, कहाँ कहाँ चाइनाबाट आएको, इन्डियाबाट आएको, कता कताबाट आउँछ नि सब यिनीहरू नै।
अँ।
नाइट बसहरू भयो, उनीहरू कतिवटा मरिसक्यो त्यहाँ। ए औषधि खाएको पनि काम लागेन त, ढाडहरू दुखिरहेको छ। जामबाट निक्लेका गाडीहरू सबै कति खुसी भएर निक्लेका छन् सबै पनि। यस्तो तातो हावा क्या। नाइट बसहरूले कहाँ दिन्छ त, उसो ठोकिदिन्छ बरु। काठमाडौँको बसहरू भए दिन्छ क्या। काठमाडौँ बसले चाहिँ आयो भने टोलै उठेर भए पनि मार्ला भने डर दिन्छ। नाइट बसहरूले त यसरी बसेर सिसो छोयो भने तिनचोटि चारचोटि ब्याक गरेर भने सिधाइदिन्छ।
अँ।
नाइट बसहरू अर्कै हो, यो ठुल्ठुलो गाडीहरू अर्कै हो नि त। यस्तो यस्तो गाडीहरूले पनि दिन्छ बाटो। यस्तो ठुल्ठुलो गाडीहरू छ नि यो, उनीहरूले पनि दिन्छ क्या बाटो। यिनीहरूले बाटो नदिने। यस्तोले, यस्तो नाइट बसहरूले बाटो हुँदा हुँदै पनि दिँदैन यिनीहरूले।
के गरेको त्यो?
के गरे
यो
ट्राई गरे गाडी खस्दै खस्दैन भनेर
कहाँबाट?
माथि रोडबाट देखेर
त्यो टावरमा त कतै के हो क्या
दशा लागेपछि नि तिलको गेडा लागेर पनि मान्छे मर्छ अरे क्या, थाहा छैन। होता है कि नहीं? डिजेल पेट्रोल छैन क्या हो? पेट्रोल छैन हो हजुर। ए नदेखा त।